मेरो दिदीबहिनीहरू सब यता हेर्छ पानीमा।
सबलाई राति गाजल।
हाम्रो भिनाजुको जुत्ता लिन जानु हाम्रो हक हो।
त्यो दुलाल त्यसैमा हात।
अनि मान्छे देखेपछि यसरी झार्न पर्छ, यसरी मिलाउन खोजे जस्तो क्या। ऊ चाहिँ दुलाई। ट्राउजर र टी सर्ट लाउने हो साथीहरू, अब यस्तो लगाइँदैन।
अहिले मैले भ्लग सुरु गरिसकेँ। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि 8 बजिसकेको थिएन। अनि म चाहिँ दुलैको दिदी हो। दुलैको दिदीको हालत 8 बजीसम्म यस्तो छ। म दुलैको दिदीहरू कोही पनि आज ठिक छैनन्। अब चाहिँ हामी फर्स्टमा उठेर चिया खान्छौँ अनि मुख धोएपछि रेडी हुन्छ। अनि बिहानै उठेर भ्लग सुरु गर्न लागेको। सुत्दा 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 आज त मस्त सुत्यो, निद्रा पनि मस्त पुग्यो है। सबैजना टनाटन मान्छेहरू छन्। दुलै घर के अरे दुलैको घर नबसेर माथितिर गाउँतिर जाने भन्दै आएको थियो, तर ठ्याक्कै बहिनीको घर, बहिनीको साथी अनि हाम्रो पनि अब साथी आजबाट त आफ्नै घर जस्तो, हामीले आफ्नै घर बनाइसक्यौँ साथीहरू। रातभरि सुत्न नदिएर है बल्ल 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 सुतेँ। अनि एउटा त बिरामी पनि भए, म पनि बिरामी बिरामी जस्तो छु।
बहिनीले बिहानै उठेर चाहिँ
अनि बहिनीले चाहिँ बिहान उठेर चिया दिइसक्यो है। यतिको जाँगर चाहियो क्या।
अनि कालो चिया मन पर्दैन भनेर अनि
ए अनि त्यसपछि साथी हो कालो चिया मन पर्दैन अरे, यस्तो हर्लिक्स सर्लिक्स हालेर दुध चिया पनि बनाइदियो। यतिको चाहियो क्या मान्छे भने। अहिले चाहिँ मैले खाजा पनि खाइसकेँ है। अनि अब चाहिँ म नुहाउन लागेको। कपाल बल्ल फुकाएको, कति दिनमा बाटेको कपाल होइन, राइडभरि बाटेको कपाल बल्ल फुकाएँ। अब म रेडी हुन्छु। दिदीहरू सबजना रेडी हुन भित्र गइसक्नुभयो। अनि म तल बजार पनि गएर आएको, यहाँबाट अलिक तल छ नि त। अहिले मैले चाहिँ यहाँ सबैजनाले ल्याउने लाने औषधि चाहिए लिन जाने, के के चाहिए लिन जाने काम चाहिँ मेरो भइरहेको छ। मैले पठाउको काम गरिरहेको छु है साथीहरू, हेर्दै गर्नु होला। पठाउवाला भिडियोहरू चाहिँ स्टोरीमा मात्रै हाल्छु ल, यहाँ हाल्दिनँ है त। अनि अब चाहिँ म रेडी हुनलाई फर्स्टमा नुहाउँछु। अब चाहिँ हामी यहाँ सबैजना रेडी हुन लाग्दैछौँ। सबजना ड्रेस लगाइसक्नु हो। मैले पनि हल्का हल्का मेकअप गर्न लाग्यो। मलाई चाहिँ कस्तो कस्तो लाग्छ क्या मेकअप गरेको, त्यस्तो धेरै राम्रो लाग्दैन। राम्रो देखिँदैन तिमीलाई, राम्रो लाग्दैन।
यतिले चाहिँ सबलाई रेडी गर्दै बनाएको। साथीहरू म चाहिँ रेडी भइसकेँ है। अब रेडी भइसकेँ भन्नाले हुन बाँकी छ, अलिअलि साडी लगाइसक्यो, अलि मिलाउन बाँकी छ, अनि कपाल सपाल कोर्न बाँकी छ। थोरै थोरै चाहिँ रेडी भएँ। अनि सबैजना रेडी हुँदै हुनुहुन्छ। अनि मलाई कस्तो देखाएको छ, कस्तो देखियो?
खै घुम्दा कस्तो देख्यो? राम्रो।
राम्रो देखियो। धेरै दिदीबहिनी भएपछि साथीहरू रेडी हुने टाइम लाग्ने कि अहिले 12-1 बज्न लाग्छ, अहिलेसम्म कोही रेडी भएको छैन। सबजना के के गरेका हुन् गरेका हुन्, म पनि गर्दैछु। तर अब चाहिँ मेरो साडी मिलाउन लागेको है। फेरि
बल्ल बल्ल
मेरो पालो आइसक्यो, सबजना रेडी भइसके, म रेडी हुन लाग्दैछु। उहाँ चाहिँ मेरो ठुली दिदी,
आमा सामान पनि भयो।
आमा समानको, मेरो आमा समानको दिदीले मिलाउँदै हुनुहुन्छ। धेरै दिदीबहिनी भएपछि मामा, यहाँ त यहाँको दिदीबहिनी 2जना, हाम्रो 5जना छौँ। अनि 7जना मिलेर बिहानदेखिको अहिलेसम्म रेडी हुनै लागिरहेको छ क्या।
भयो है।
अझै मेरो त कपाल सपाल गर्नै बाँकी छ है। अब यसले मलाई चाहिँ बहिनीले कपाल कर्ल गर्दैछ है।
बहिनीको हालत चाहिँ यस्तो।
बहिनी त रेडी भइसक्यो, म मात्रै रेडी भएको छैन। अनि त्यहाँ तल दुलाहरू आइसक्ने बेला भइसक्नु भयो, हामी अहिलेसम्म गएकै छैन कि। अब हतार हतार कुद्नु पर्ने हुन्छ है। हामी चाहिँ माथि एमी बहिनीकोमा बसेको थियौँ होइन। अनि अहिले चाहिँ रेडी भएर म तल दुलैको घरमा जाँदैछु। हातमा चार्जर, सबजना गइसक्नुभयो, दिदीहरू बहिनीहरू सबजना। म पनि जाँदैछु, एक्लै जाँदैछु, मलाई हिँड्नै लाज आउँछ। अनि त्यहाँ माथि पनि यो चप्पल, ममा सधैँ जुत्ता लाएर हिँड्न यस्तो चप्पल त केही कामै छैन है। कति गाह्रो भइरहेछ। म चाहिँ बहिनीलाई देखाउँछु है त, सबैजना भित्र हुनुहुन्छ, म बाहिर। हेलो दिदीहरू बहिनीहरू, सानीमा दुलैको मम्मी अनि दुलैको दिदी साथी, ल हाम्रो बहिनी। ऊ चाहिँ दुलाई अनि यहाँ चाहिँ हामी दुलैको दिदीबहिनी। हामी चाहिँ सबजना लाइन लगाएर फोटो भिडियो खिच्दैछौँ है। अनि यहाँ रोजी नै छ, यहाँ दिदी, अमृतेहरू पछाडि हुन्, बहिनीहरू सबजना पछाडि पछाडि। अनि यहाँ चाहिँ जन्ती आइसक्नु भयो। अनि हामी चाहिँ जन्तीलाई welcome गर्न बसेको है।
हाम्रो जन्ती चाहिँ आउँदै हुनुहुन्छ होइन। अब यहाँ चाहिँ welcome गर्नलाई राइडर बसिरहेछ। जन्ती चाहिँ ऊ त्यहाँ आइपुग्नु भयो।
साथीहरू यो साडी लाएर यो चप्पल लाएर उभिन कति गाह्रो हुने क्या, म त पागलै हुन लागिसकेँ। कहिले फुकालम फुकालम भइसक्यो, जन्ती नै आइपुग्नु भएको छैन। जन्ती कुर्दा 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 आइरहने यहाँ बाटोबाट यताबाट आउनु छ, यहाँ लाइनमा बसिराख्नु छ सबजना।
कसले आउनु हो?
पुरै पण्डितजी त पुरै इङ्ग्लिसमा कुरा अङ्ग्रेजीमा बोल्दै हुनुहुन्छ है।
1 भयो कि 2 भयो रे?
छोडिदेऊ न।
देवानां सख्यमुपासेदिमा वयं देवानाय
मेरो सानी आमा, सानीमा है, सानीमा।
देवादितिर्पञ्चजनादितिर्जातमदितिर्जनित्वम्। ॐ शान्तिरन्तरिक्षं शान्ति सुशान्तिर्भवतु।
ल ताली ताली। कसले थियो नि जुत्ता? जुत्ता लुगाउनलाई। ल कसले टिप्छ होइन जुत्तामा जुत्ता हेरेर। बहिनीहरूले त इज्जतै फालेका जुत्ता लगे दुइटै, एउटा पनि समात्न सकेनन्। अब चाहिँ हामी खाना खान लागेको। खाना खाने लाइन बसिरहेछौँ हामी, यत्रो लामो लाइन छ। अब भोक पनि लागिसक्यो नि त। देखा त
सबै थोक हालेर लिएर आउनु पर्ने, सलाद नै हाल्न बिर्सिन्थ्यो। मासु देखेपछि त केही उसको आँखाले केही देख्दैन क्या।
ल मलाई भने उसको थाल हेऱ्यो भने लाज मर्दो छ, लाज मर्दो छ। जसलाई मलाई पो यसरी भन्छ होइन, ठिक छ क्या।
अरे माछा माछा मलाई ल्याइदियो भने कि
सलादै हाल्न बिर्सिन्थ्यो।
उसको थालमा नअटेर माछा त यसलाई ल्याइदियो भनेको। अब हामी चाहिँ भोज के भन्छ, हामी चाहिँ भोज खान लाग्दैछौँ है।
भोज बारीको पाटामा
बारीको पाटामा बसेर भोज खान लाग्दैछौँ। एकदम मिठो छ, भोक नि बेसरी लागिरहेको छ नि त। माछा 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 यसले आफ्नो थालमा नअटेर बहिनीलाई जति दिएर आउनु लाग्यो साथीहरू। आफ्नो आफ्नो त बिज्जत भयो भयो, रोजिनाको नि बिज्जत गर्नु लागिरहेको छ।
यसो माछा गर्नु न, एउटा दुईटा तिनटा चारवटा पाँचवटा चाहिँ खाइसक्यो।
गर्नु त। लौ न, मेरो त जम्मा एउटा छ।
ठुलो त रहेछ है त्यो।
आफ्नो चाहिँ नदेखाएको क्या, लाज हुन्छ मेरो, लाज हुन्छ नि त होइन। यो त बोल्दै नबोली खाएको छु।
पुग्यो अहिले त धेरै खान्छु भनेर थप्ने कहाँबाट हुन्छ? यो हेर्न, यो चाहिँ बिरामी, त्यहाँ मासु त छ नि कान्छी, मासु त छ नि होइन, मासु त छ नि, छैन मासु छ क्या, कुरा नगर त्यति।
बिरामी, मेरो बिरामी
बिरामी हो त्यो पनि, उनी बिरामी नभए भए हेर्नु साथीहरू, मासुलाई धान्न सक्दैन थियो आज। रोजीले
त्यो दिदीले सबै नहाल के अरे नखाने कुरा नहाल भनेको थियो दिदीले, लास्टमा साग चाहिँ छोडिदिएछु, मन राख्दिनँ।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यत्तिको चाहिँ हुनु पऱ्यो भने साग मैले छोडेर आएको साथी मैले खाने साग, अनि मैले अचार पनि छोडेर आएको, अचार र साग।
मासु पनिर माछा मात्रै ल्याएको छु।
ल
खाना त पच्न लागिसक्यो अब त। खाना त पचिसक्यो।
अब कर्मिन सर र दिदी जाउँ भने अरू दिदीलाई दिइसक्यो। मलाई साडी लगाएपछि यस्तो झ्याउ लाउँछ है, के गर्ने के गर्ने हुन्छ, यो तामी लाउने हो कि कसलाई हुन्छ यस्तो, मलाई मात्रै हुन्छ। यो कसले बोकेर हिँड्ने यति लामो हुन्छ, यसो यसो गरेर भए पनि मजा हुन्छ। अनि मान्छे देखेपछि यसरी झार्न पर्छ, यसरी मिलाउनु खोजे जस्तो क्या, यसो गऱ्यो कतिन्जेल गर्ने, यसो गर्ने, यतातिर टाइट भइसक्यो, यसलाई मिलायो, अब म यसरी यसरी बस्छु। योभन्दा त ट्राउजर र टी सर्ट लगाएर हिँड्न एकदम सजिलो पनि आनन्द पनि, वाह के मजा आउँछ। तिमीलाई चाहिँ कोट मनपर्छ है? तिमीलाई चाहिँ कोट मनपर्छ हो क्या?
कोटले
उसलाई चाहिँ कोट भन्दा अर्को केही पनि मनै पर्दैन।
गाइस, किनभने म ओकिल हो नि त, त्यही भएर।
अँ ओके ल, अर्को चाहिँ हेर न यहाँ फेरि फोटो खिच्ने लाइनमा बसिरहेको फोटो खिच्न। मलाई चाहिँ लुगा कहिले फुकाले फालम भइसक्यो, किनकि अझै बेसकेको छैन नि त। अनि दिदी तिमीलाई के भन्नु छ?
तेरो खप्पर जहाँ पायो त्यहीँ नतेर्छ है फेरि अहिले।
हे बा हो, किन दिदी यत्तिको रिसाउने चाहिँ चाहियो क्या साथी हो, यत्तिको रिसाउने चाहिँ चाहियो।
मलाई रिस उठ्छ फेरि।
हेर सुत्या मान्छे उठिसक्यो।
अर्की चाहिँ सुत्या मान्छे किन उठाउ दिदी तिमी? एक झत्तै हुन्छ क्या कस्तो फेरि यो साडी लाएर चप्पल लगाएपछि मान्छेहरूलाई कस्तो हुन्छ हुन्छ क्या, सबैलाई हुँदो रहेछ, मलाई मात्रै हो कि भनेको त सबैलाई भइरहेको रहेछ क्या। म त अघि नै फुकालेर फाल्न लगाइसकेको थिएँ, धन्न फाल्नु। माथिबाट दिदीहरू आउन माने छैनन् होइन, म यिनीहरूलाई कसरी बोलाउँछ है त। दिदी ओइ अन्माउने बेला भइसक्यो अहिले। आउँछ अब हेर्नु त, अब आउँछ। अनि मलाई मार्छ।
अलिकति फुल चलाउने तिनटैमा पार्नु त्यहाँ बाबु, त्यहाँ पैसा त ल्याउन 10 रुपियाँ। त्यहाँ मुनि, उ त्यो मुनि, त्यो मुनि छ।
ल अब तपाईँले त्यो त्यहाँको फुल टिपेर एउटा फुल र
नानीले पनि, नानीलाई उतापट्टि राख्ने होइन,
गरम ल, मलाई म मात्रै गराउनु अप्ठ्यारो लाग्छ। कराउनु ल सबैजना।
हजुर यता आउनु अलिकति थोरै। ल अब फेरि अब होइन, यो समय लैजानु, अब फेरि अरू तलतिरै सक्नु, उहाँ थोरै राख्नुहोस् क्या नानीलाई। जानुहोस् है स्पिड, मतलब
ओम सुमङ्गलीयम
भयो।
त्यहाँ अलिकति फेरि लगाइदिनु त
गरेर नानीले दिनु, नानी त्यो लिग, यो फोल्ड गर्ने,
त्यो दुलाल त्यसैमा हात
त्यसै पुग्नुहोस् यहाँ।
जुरुक्क पार्नु त।
हेर बाहिर बिहे भर्खर सुरु भयो, यता रुन थालिसक्नु। नरुनु होइन त हेर
यसलाई बोल्न त आउँदैन, के भ्लग बनाउँछस् त, बोल्न आउनु पर्यो नि। म भए त
के बोल्थिस् ल तँ भए यस्तो तेर्साएर गर ल, तँ भए के बोल्थिस् ल भन्न त।
म त अब आफ्नो भए पो आफ्नो बोल्ने त, अब तेरोमा त मैले के बोलिदिने हो र? अब
बोल्न त ल, ल तेरो सम्झेर बोल त, के भनेर बोल्थिस् ल।
एउटा सुरुदेखि के हुनुपर्छ नि त, अब यो अँध्यारो दिनभरिको तैँले गरेर चाहिँ मैले बेलुका के चाहिँ भन्ने हो र? अब 1300 भनिस्, 1300 दि.
चुइँ फुइँ हेर न। अमृते मम्मीले यति गरे ओ अहिले रुम भन्छ हौ यो त, अहिले रुम अहिले पछि रुयो भने त बोला भन्छ नि त, किन रुने हामी अब? अचम्म लाग्छ है रुन।
ठोकेर ढलेको।
ल हाम्रो भिनाजुको जुत्ता लिन जानु हाम्रो हक थियो। धकाल्न हक थिएन।
हामीले बढायौँ तिमीहरू घटाउनु, हामीले बढायौँ तपाईँहरू घटाउनु।
हजुर
अब आफ्नो इच्छाले भिनाले कति दिनुहुन्छ भिनाले
तर सिभिल रेट र चाहिँ थाहा हुनु पर्यो। होइन, सालीहरू ज्ञानी रहेछन् उनीहरू, होइन, उनीहरू ज्ञानी नै हुन्, होइन। सुन, दुईजना छन्, धेरै भयो भने तैँले आफ्नो हिसाबले डिभाइड गर्ने हो, होइन। अहिले दुईजना हुनुहुन्छ, तैँले पनि सोचेर दे. उहाँले भन्नु उहाँलाई सारीको पनि पैसा आएन भन्नुहुन्थ्यो। अब दुईको ठाउँमा 5 बनाएको थियो, 5को ठाउँमा अब 10 बनाएर कट्टा गर।
मेरो भाइ
अब आफूहरूलाई कहाँ आफू
खोल्नु न त। ल हेर त मेरो दिदीबहिनीहरू सब यता हेर त सानीमा। ओ
सबले राति गाजल लगाएको छ नि।
सबले गाजल गयो, तिमीहरूको मेकअप गयो।
नरो ड्रेस चेन्ज गरेर आऊ ल जा।
ओ आऊ जाऊँ, हस् हामी चेन्ज गरेर आउँछौँ। ल साथीहरू बिहे सक्यो, अब छोरीको घर चाहिँ सुनसान सबजना। सानीमा रुवा देखेर मलाई कस्तो रुन आयो नि। अनि त्यहाँ माथि बहिनी यता हेर त, तिमीहरू सब रोइरहेको थियो, यिनीहरू सब रोइरहेको थियो क्या, यिनीहरू सबैजना रोइरहेको थियो। म त झन् क्या चुप लागेर बसिरहेको थिएँ भने।
लुगा फेरेर जाम हिँड, आऊ लुगा फेरेर जाम।
तर लास्टै नरमाइलो हुँदो रहेछ है। म त सानीमालाई देखेर लास्टै रुन आएँ के अरूभन्दा नि। अनि त्यहाँ माथि बहिनी क्या त अर्को उसको बहिनी त आमामा कति रुवाएको के। बाई बाई, के गर्ने अब जानु परिहाल्यो। अब यता चाहिँ सबै खाली भयो, सबै उता गए। के भन्नु छ तिमीलाई दिदी भन।
छैन मलाई अहिले केही भएन। तेरो छोरी कसरी रङमा पठाउँछिस्? मेरो छोरी पठाउँदिनँ। अब अहिलेलाई म्यारिड लाइफ होइन उसमा
अब अहिलेलाई ह्याप्पी म्यारिड लाइफ हाम्रो तर्फबाट पनि।
उसमालाई
अब गाजल बिग्रिसक्यो होला है सबको, छोडिदेऊ बिचरा त्यो सानो सानो रुन नसकेर, त्यही भएर आऊ मैले त्यही भएर आउनुहोस् भनेर बोलाएर उ गरेको नि।
वाटरप्रुफ होइन। आउँदैन भने बिचरा है।
अब चाहिँ हल्कासँग यो लुगा खोलेपछि आनन्दले फ्रेस भएर ट्राउजर र टी सर्ट लाउने हो साथीहरू, अब यस्तो लगाइदिएन। हामी चाहिँ हिजो बेलुका यहाँ माथि आएर बसेको है, बेघर चाहिँ तल हो, अनि हामी चाहिँ यहाँ बहिनीको घरमा आएर बसेको है। मस्त एकदम रमाइलो भयो है, एकदम माया गर्नु हो, आफ्नै आमासँग बसे जस्तै भयो।
मलाई पनि छोरीहरू आज जस्तै सबै छोरीहरू जम्मा भए जस्तो लाग्यो, खुसी लाग्यो, रमाइलो लाग्यो। अब यसलाई माया नमार्नु, सम्झिरहनु।
रुन थालेँ। रुन्छन् अब।
ल ल, अब हामी आएको बेलामा आउँछौँ, अहिले जान्छौँ है त।
ल ल रोइदेऊ रोइदेऊ।
ल ल, बाई बाई।
ल